हामी ऐकिक नियमको अस्ति हामीले यहाँनिर हेर्नुहोस् त के के कुराहरू गरेका थियौँ, त्यो अलिकति एकपल्ट रिकल गरौँ, सरसर्ती रिकल गरौँ अनि फेरि ब्याक टु क्वेसनहरू नै गरौँ, प्रश्नहरू नै गरौँ, कस्ता कस्ता प्रश्नहरू गर्नुपर्ने भन्ने कुरा। जस्तै हामीले ऐकिक नियम पढ्दा विचरण के हो भन्ने बुझ्नुपर्छ भनेका थियौँ। विचरण के हो भन्ने बुझ्नु पर्यो। के हो त विचरण भनेको? दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण। राशि भनेको के हो भन्ने नि कुरा गर्यौँ। मान र एकाइ भएको कुरालाई राशि भन्यौँ। अब राशिहरू के हुन्छन् भन्ने पनि कुरा गरेका थियौँ। मानिस सङ्ख्या, दिन, दैनिक घण्टा, ज्याला, दूरी, भाडा, गति, समय र तुलना गर्दा जहिले पनि दुई राशिबीच तुलना गर्ने भनेका थियौँ। मानिस सङ्ख्या र दिन, मानिस सङ्ख्या र ज्याला, दिन र दैनिक घण्टा, दूरी र भाडा आदि आदि। अनि त्यसै गरी दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्धको आधारमा विचरण दुई प्रकारका, प्रत्यक्ष अप्रत्यक्ष। एउटा राशिको मान बढ्दा अर्को पनि बढ्ने, घट्दा पनि घट्ने, त्यस्तो विचरण भनेको प्रत्यक्ष विचरण, डाइरेक्ट भेरिएसन। जस्तै दूरी र भाडा, सामान सङ्ख्या र मूल्य, दिन र ज्याला, यिनीहरू प्रत्यक्ष विचरण। त्यसै गरी अप्रत्यक्ष, दुई राशिबीच तुलना गर्दा एउटा बढ्दा अर्को घट्ने, घट्दा बढ्ने, त्यस्तो विचरण चाहिँ अप्रत्यक्ष विचरण। जस्तै मानिस सङ्ख्या र दिन, दिन र दैनिक घण्टा, त्यस्तो कुराहरू भइगयो। र एन्सर निकाल्न के गर्ने भन्ने नि कुरा गर्दै थियौँ। यदि प्रत्यक्ष विचरणको सम्बन्ध देखिएमा एन्सर कसरी आउँछ? पत्ता लगाउनु पर्ने राशिको मान इन्टु अन्तिम मान भागा सुरुको मान। अप्रत्यक्ष विचरणको सम्बन्ध देखिएमा पत्ता लगाउनु पर्ने राशिको मान इन्टु सुरुको मान भागा अन्तिम मान। अनि क्वेसनहरू पनि गरेका थियौँ हामीले, प्रश्नहरू पनि गरेका थियौँ। अब त्यही आधारमा फेरि प्रश्नहरू गर्दै जाउँ। बाँकी प्रश्नहरू हामीले यहाँ 5 नम्बर, त्यसपछि 6 नम्बर, अब 7 नम्बर, क्वेसन नम्बर 7 भनेर लेख्छु म यहाँ। प्रश्न नम्बर 7 बनाउनुहोस् है, म लेख्छु यहाँ 7 नम्बर प्रश्न लेख्छु, क्वेसन नम्बर 7। यहाँ के भन्यो भने के थियो यहाँ हामीले 6 नम्बरसम्म के गर्यौँ? दैनिक यति घन्टाका दरले भन्ने कुरा गर्यौँ, यो पनि कुरा गर्यौँ होइन, 55वटा घडीको मूल्य, यो यी सबै कुराहरू गर्यौँ। 5, 6, 7 नम्बर। अब 7 नम्बरमा के भन्छ भने उही क्षमताका तीनवटा पानी तान्ने पम्पले, उही क्षमताका तीनवटा पानी तान्ने पम्पले 7 घन्टामा 3,36,000 लिटर, 3,36,000 लिटर पानी तान्न सक्छन् भने, सोही क्षमताका चारवटा पानी तान्ने पम्पले, चारवटा पानी तान्ने पम्पले, चारवटा पानी तान्ने पम्पले 9 घन्टामा कति लिटर पानी तान्न सक्छन्? 9 घन्टामा, 9 घन्टामा कति लिटर पानी तान्न सक्छन्? बनाउनुहोस् त, 9 घन्टामा कति लिटर पानी तान्न सक्छन्? तपाईँहरूले बनाउनुहोस् पहिला, कति लिटर पानी तान्न सक्छन्? यसमा तीनवटा राशिहरू देख्यौँ हामीले, तीनवटा राशिहरू देखिए तापनि यस्तो पनि सोधिहाल्छ। अर्को पनि लेख्छु म यहाँनिर। यहाँ के भन्छ भने 15 जना मानिसले, 15 जना मानिसले 4800 मिटर स्क्वायर क्षेत्रफलमा, 4800 मिटर स्क्वायर क्षेत्रफलमा प्लास्टर गर्न, 4800 मिटर स्क्वायर क्षेत्रफलमा प्लास्टर गर्न प्लास्टर गर्न 12 दिन लाग्छ भने, 12 दिन लाग्छ भने, 12 दिन लाग्छ भने 20 जना मानिसले, 20 जना मानिसले के भन्छ, 20 जना मानिसले, 20 जना मानिसले कति लगाउने? 7200 metre cube metre square, 7200 metre square क्षेत्रफलमा प्लास्टर गर्न कति दिन लाग्छ? प्लास्टर गर्न कति दिन लाग्छ? ल बनाउनुहोस् त, कसरी बनाउनुहुन्छ हेरौँ, कति दिन लाग्छ। अब यसमा तीन तीनवटा राशि भए तापनि हामीले अस्ति कुरा गर्दै थियौँ, पत्ता लगाउनु पर्नेसँग तुलना गर्ने, पत्ता लगाउनु पर्नेसँग तुलना गर्ने भन्ने कुरा गरे हो, होइन? पत्ता लगाउनु पर्ने राशिले एकपटक एउटासँग अर्को पटक अर्कोसँग तुलना गर्दै गर्दै गर्ने। बनाइहेरौँ, कोसिस त गरौँ, कसरी गर्ने भनेर बस्नुभयो। कस्तो ब्लर आएको छ भन्नुहुन्छ, के गर्ने? ब्लर त छैन, कसरी ब्लर हुन गयो थाहा भएन, ब्लर कसरी आयो र? ल पहिलोको कति आउँदो रहेछ हेरौँ, दोस्रो कति आउँदो रहेछ त्यो पनि हेरौँ। भिडियो क्लियर आएन रे, हो र भने? भिडियो क्लियर आएको छैन रे त। र हेर्नु होला है, भिडियो क्लियर आएन आएन भन्नुहुन्छ, ब्लर आइरहेको छ अरे। पख्नुहोस्, कसरी ब्लर आयो? अझै ब्लर आयो, के छ? ब्लरै छ। एकदम ठिक छ रे, ल ठिक छ रे, त्यो तपाईँहरूको नेट कमजोर भयो, यसको मतलब क्लियर छ रे है। ल पहिलोको कति? 5,76,000 लिटर निकाल्नुभयो पहिलोको एन्सर। सेकेन्डको एन्सर कति निकाल्नुभयो? सेकेन्डको एन्सर कति निकाल्नुभयो हेरौँ, त्यो पनि चेक गरौँ। पहिलोको 5,76,000 निकाल्नुभयो, सेकेन्डको पनि चेक गरौँ। ल हेर्नुहोस् है, के पत्ता लगाउनु छ पहिलोमा? जुन राशिको मान पत्ता लगाउनु पर्यो भने त्यसलाई अगाडि तान्ने। कति लिटर पानी तान्न सक्छन्, कति लिटर पानी तान्न सक्छन्, पत्ता लगाउनु पर्ने राशिको मान 3,36,000 इन्टु अब पत्ता लगाउनु पर्ने राशिको मान पानीको मात्रा, पानीको मात्राले पम्प सङ्ख्यासँग, पानीको मात्राले घन्टासँग तुलना गर्ने, समयसँग। धेरैवटा पम्पले धेरै लिटर पानी तान्न सक्छन्, थोरैवटा पम्पले थोरै लिटर पानी तान्न सक्छन्। विचार गर्नुहोस् त, धेरैवटा पम्पले धेरै लिटर पानी तान्न सक्छन् भने थोरैवटा पम्पले थोरै लिटर। यसको मतलब पम्प सङ्ख्या र पानीको मात्रा प्रत्यक्ष सम्बन्ध। प्रत्यक्ष भएपछि पछाडिको चारवटा पम्प डिभाइड बाई तीनवटा पम्प, पछाडिको मान भागा अगाडिको मान, पछाडिको मान डिभाइड बाई अगाडिको मान इन्टु अब पानीको मात्राले समयसँग तुलना गर्ने। धेरै समयमा धेरै लिटर पानी तान्न सकिन्छ, थोरै समयमा थोरै लिटर।
यो पानीको मात्रा र यो समयको सम्बन्ध पनि प्रत्यक्ष। प्रत्यक्ष भएपछि पछाडिको 9 घन्टा अपन 7 घन्टा, 9/7। प्रत्यक्ष सम्बन्ध देखियो भने पत्ता लगाउनु पर्ने राशिसँग अर्को राशिहरूसँग प्रत्यक्ष सम्बन्ध देखियो भने पछाडिको मान डिभाइड बाई अगाडिको मान, पछाडिको 4वटा पम्प भागा 3वटा पम्प। अनि समय र पानीको मात्रा पनि प्रत्यक्ष भयो, किनभने धेरै समयमा धेरै लिटर पानी तान्न सकियो, थोरै समयमा थोरै लिटर, त्यो पनि प्रत्यक्ष भएको हुनाले पछाडिको 9 घन्टा भागा 7 घन्टा। अब 3ले कट्नु सेललाई, 3 एकानी 3, 3 एकानी 3, 3 दुना 6, 3वटा 0। 7ले कट्नुहोस् फेरि, 7 एकानी 7, 7 एकानी 7, बाँकी बस्छ कति? 7 एकानी 7 भएपछि 7 एकानी 7, बाँकी बस्यो 4, 7 छका 42, 16,000, 16 चौको 64 इन्टु 9, 16 चौको 64 इन्टु 9 अथवा 16 9 144 इन्टु 4, 16 इन्टु 9ले 144 हुन्छ, 16 इन्टु 9ले 144 हुन्छ, किनभने 9 चौ 9 छका 54को 4 क्यारी ओभर 5, 9 एक 9 प्लस 5ले 14, फेरि यो इन्टु 4 गर्नु छ, 4 चौको 16को 6 क्यारी ओभर 1, 4 चौको 16 प्लस 1ले 17, हात लाग्यो, 4 एक 4 प्लस 1ले 5, 576, 576 पछि 3वटा 0, 5,76,000 भनेर निकाल्नु भएको सही हो, 5,76,000। अब दोस्रो क्वेसन पनि हेरौँ, कति दिन लाग्छ, के अरे कति दिन लाग्छ, के भन्छ, कति दिन लाग्छ, कति दिन लाग्छ भनेको हुनाले अब दिन पत्ता लगाउनु छ, यहाँ के पत्ता लगाउनु छ? दिन 15 के अरे अब दिन पत्ता लगाउनु पर्ने राशिको मान 12 दिन, पत्ता लगाउनु पर्ने राशिको मानलाई अगाडि तानियो। हेर्नुहोस् है, अस्ति हामीले कुरा गरिया हो यो, अस्तिको क्लासमा पक्कै हुनुहुन्थ्यो सबैजना, अस्ति हुनुहुन्थ्यो नि पक्कै पनि, यहाँ कुरा गरेरै अनि हामीले यहाँ सल्भ गर्न सकेका हो। यदि प्रत्यक्ष विचरणको सम्बन्ध देखियो भने पत्ता लगाउनु पर्ने राशिको मान इन्टु अन्तिम मान भागा सुरुको मान, अप्रत्यक्ष देखियो भने सुरुको मान डिभाइड बाई अन्तिम मान भन्ने अस्ति हामीले कुरा गरेको र त्यसैको आधारमा हामीले यहाँ एन्सर निकाल्दै त छौँ नि, अरू केही त गरिरहेको होइन, एन्सर निकालिरहेको हो, सल्भ गरिरहेको होइन, एन्सर निकालिरहेको। र हेर्नुहोस्, त्यो भएपछि पत्ता लगाउनु पर्ने राशिको मान, अब यो दिनले मानिस सङ्ख्यासँग तुलना गर्नुहोस्। धेरै मानिसले काम गर्दा थोरै दिनमै काम सकिन्छ, थोरै मानिसलाई काम लगायो भने धेरै दिन लाग्छ। दिन र मानिस सङ्ख्याको सम्बन्ध अप्रत्यक्ष, किनभने एउटा राशि बढ्दा अर्को घट्ने रहेछ, घट्दा बढ्ने रहेछ। अप्रत्यक्ष सम्बन्ध भएको हुनाले अब हामीले के गर्नु पर्यो? त्यही अनुसार डिरेक्सन राख्नु पर्यो, त्यही अनुसार डिरेक्सन राख्नु पर्यो, त्यही अनुसार डिरेक्सन राख्नु पर्यो। अब के हो त? दिन र मानिसको सम्बन्ध अप्रत्यक्ष, अप्रत्यक्ष भएको हुनाले सुरुको मान, सुरुको के हो त? सुरुको 15 जना मानिस भागा 20 जना मानिस इन्टु अब फेरि के गर्नु छ त? अब फेरि के गर्नु छ? दिनले पर्खालको क्षेत्रफल, दिनले क्षेत्रफलसँग तुलना गर्नु छ। धेरै क्षेत्रफलमा प्लास्टर गर्न धेरै दिन लाग्छ, थोरै क्षेत्रफलमा प्लास्टर गर्न थोरै दिन। दिन र क्षेत्रफलको सम्बन्ध चाहिँ डाइरेक्ट रहेछ, प्रत्यक्ष। प्रत्यक्ष भएपछि पछाडिको मान 7200 भागा अगाडिको मान 4800। अब क्यान्सल गर्ने, एन्सर निकाल्ने। 0 र 0 काटियो, 0 र 0 काटियो, 12 तिया 36, 12 पञ्चे 60, 12 तिया 36, 12 पञ्चे 60, 5 तिया 15, यो दुइटैलाई फेरि 12ले कट्छ, 12 छका 72, 12 चौको 48, फेरि 2ले कट्छ, 2 तिया 6, 2 दुना 4, 3 तिया 9 तिया 27, 27 भागा 2, 27 भागा 2 भने 2 एकाने 2, 2 तिया 6, 13.5 दिन, 13 whole 1/2 days, 13.5 दिन लाग्ने रहेछ। 13 whole 1/2 days, 13.5 दिन लाग्यो। कसरी 6 दिन निकाल्नु भए? 6 दिन त्यत्तिकै भनिदिने, 13.5 दिन आयो।
सर क्वेसन नम्बर 12 को के हो? 12 को कहाँ छ र? सर बुझेन भनिदिइहाल्नु भयो, बुझेन। अस्तिको क्लासमा बस्नु भयो भने बुझ्नुपर्ने हो, बुझेन भनिदिइहाल्नु भयो, के गर्ने? कम्पेरिजन गर्नै आएन है, तुलना गर्न जान्नु पर्यो, प्रत्यक्ष सम्बन्ध कि अप्रत्यक्ष भन्ने हेर्नु पर्यो, हैन? 13 दिन 12 घन्टा 13.5। बुझेन। के पत्ता लगाउनु छ अरे? कति लिटर पानी तान्न सक्छ, कति लिटर पानी तान्न सक्छन्। पत्ता लगाउनु पर्ने राशिको मानलाई तान्ने, पत्ता लगाउनु पर्ने राशि के रहेछ? पानीको मात्रा, पानीको मात्रा त्यो 3,36,000 इन्टु गर्ने। त्यसपछि अब के हो त? यो पानीको मात्रा र पम्प सङ्ख्याको सम्बन्ध प्रत्यक्ष, किनभने धेरै लिटर पानी तान्नु छ धेरैवटा पम्प चाहियो, थोरै लिटर पानी तान्नु छ थोरैवटा पम्प। प्रत्यक्ष सम्बन्ध भएको हुनाले पछाडिको चारवटा पम्प डिभाइड बाई सुरुको, प्रत्यक्षमा पछाडिको मान भागा सुरुको मान, अनि फेरि इन्टु गरिन्छ। अब फेरि त्यही पानीको मात्रा र घन्टाको सम्बन्ध, धेरै घन्टामा धेरै पानी तान्ने हो, थोरै घन्टामा थोरै पानी, त्यो पनि प्रत्यक्ष भएको हुनाले सुरुको 9 घन्टा डिभाइड बाई 7 घन्टा, 9 घन्टा डिभाइड बाई 7 घन्टा, त्यति गरिया हो। अनि क्यान्सल गर्यो, 3ले 11200 भयो, फेरि 7ले कट्यो 16,000, 16 इन्टु 9 गर्दा 144, 144 इन्टु 4 गर्दा 576, 576 पछि 3वटा जिरो, 5,76,000, त्यसरी पत्ता लाग्यो। अब अर्कोमा पनि त्यसै गरी तुलना, पत्ता लगाउनु पर्ने दिन हो, दिनले सुरुमा के गर्छौँ? पत्ता लगाउनु पर्ने राशिको मान अगाडि तानियो, 12 इन्टु दिन र मानिस सङ्ख्याको सम्बन्ध अप्रत्यक्ष, किनभने धेरै मानिसले काम गर्दा थोरै दिनमा काम सक्छन्, थोरै मानिसले काम गर्यो भने धेरै दिन। अप्रत्यक्ष सम्बन्धमा सुरुको 15 दिन, सुरुको 15 जना मानिस भागा पछाडिको मान, सुरुको मान भागा पछाडिको मान 15 भागा 20, फेरि इन्टु गरियो। अब दिन र क्षेत्रफलको सम्बन्ध, धेरै क्षेत्रफलमा प्लास्टर गर्न धेरै दिन, थोरै क्षेत्रफलमा प्लास्टर गर्न थोरै दिन, त्यो प्रत्यक्ष, प्रत्यक्ष भएपछि पछाडिको 7200 भागा 4800, अनि क्यान्सल गरेको कुरा हेर्नुहोस्, दुईवटा जिरो जिरो काटियो, 4ले 3 पटक, 4ले 5 पटक, 5 एकाने 5 तिया, फेरि 12 छक्का 72, 12 चौको 48, 2ले काट्दा 2 तिया 2 दुना, अनि 3 तिया 9 तिया 27 भागा 2 भने 13.5 दिन भनेर भइगयो। यसरी हामीले पत्ता लगायौँ है। अब नेक्स्ट गरौँ, यस्तै हुने यिनीहरूका गर्न सकिन्छ है, ख्याल गर्नुहोस्, आफूले तुलना गरेर निकाल्ने हो। तुलना त गर्नै पर्छ, तुलना नगरिकन थाहा नै हुन्न। तुलना गरेपछि मात्रै प्रत्यक्ष सम्बन्ध हो कि अप्रत्यक्ष भन्ने थाहा भइहाल्ने हो, नत्र कसरी थाहा पाउने भन्ने हो नि त। ल अर्कोमा जाउँ, नेक्स्टमा जाउँ, कति नम्बर? 9 नम्बर। अब त्यो कुरो उस्तै हो, तुलना त गर्नै पर्छ। 9 नम्बर रासनवाला क्वेसन लेख्छु म, ल रासन नम्बर 9 नम्बर रासनवाला के भन्छ भने 105 जना विद्यार्थी भएको छात्रावासमा, 105 जना विद्यार्थी भएको छात्रावासमा, 105 जना विद्यार्थी भएको छात्रावासमा 83 दिनलाई पुग्ने खाना थियो। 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 23 दिनपछि, 23 दिनपछि 15 जना विद्यार्थीले छोडेछन् भने, 23 दिनपछि 15 जना विद्यार्थीले छोडेछन् भने बाँकी खाना कति दिनलाई पुग्छ? छोडेछन् भने बाँकी खाना कति दिनलाई पुग्छ? हेर्नुहोस्, 23 दिनपछि 15 जना विद्यार्थीले छोडेछन् भने बाँकी खाना कति दिनलाई पुग्छ? बाँकी खाना कति दिनलाई पुग्छ? हामीले के पत्ता लगाउनु छ? खाना पुग्ने दिन। बाँकी खाना कति दिनलाई पुग्छ भनेपछि खाना पुग्ने दिन पत्ता लगाउनु छ। खाना पुग्ने दिन पत्ता लगाउनु छ। हेर्नुहोस् यो कसरी बनाउने भन्ने कुरामा विचार गरौँ। सुरुमा हेर्नुहोस् त कुरो के छ, कसरी पत्ता लगाउने भन्ने विचार गरौँ। पहिलो यो क्वेसनमा हेर्नु न, 105 जना विद्यार्थी भएको छात्रावासमा 83 दिनलाई पुग्ने खाना थियो। 23 दिनपछि 15 जना विद्यार्थीले छोडेछन् भने बाँकी खाना कति दिनलाई पुग्छ? यो पत्ता लगाउनु पर्ने के हो त? खाना पुग्ने दिन। खाना पुग्ने दिन पत्ता लगाउनु छ। 83 दिनलाई पुग्ने थियो भनेको मध्येमा 83बाट 23 घटेपछि, 83बाट 23 घट्यो, पत्ता लगाउनु पर्ने राशिको मान इन्टु, पत्ता लगाउनु पर्ने राशिको मान इन्टु, अब विद्यार्थी सङ्ख्या र खाना पुग्ने दिन तुलना गर्नुहोस् त। धेरै विद्यार्थीले खाए भने थोरै दिनमा सकिन्छ। यदि छात्रावासमा धेरै विद्यार्थी छन् भने त्यो रासन थोरै दिनमै सकियो, अनि थोरै विद्यार्थी छन् भने धेरै दिनलाई पुग्यो। विचार गर्नुहोस् त, रासन पुग्ने दिन र विद्यार्थी सङ्ख्या बिचको सम्बन्ध इन्डाइरेक्ट रहेछ, अप्रत्यक्ष। किनभने एउटा राशिको मान बढ्दा अर्को घट्ने रहेछ, घट्दा बढ्ने। अप्रत्यक्ष भएको हुनाले के गर्ने, सुरुको 105 जना विद्यार्थी माथि नै, अनि तल चाहिँ के हो त, 105 जना विद्यार्थीबाट 15 जनाले छोडेको विद्यार्थी राख्नुपर्छ। हेर्नुहोस् यहाँ पत्ता लगाउनु पर्ने राशि खाना पुग्ने दिन रहेछ। 83 माइनस 23 किन गरियो भने 83 दिनलाई त खाना पुग्ने थियो, 83 दिनलाई पुग्ने थियो भने मध्येमा 23 दिन बितेर गइसकेपछि 83बाट 23 घटाउनु पर्यो। पत्ता लगाउनु पर्ने राशि खाना पुग्ने दिन, पत्ता लगाउनु पर्ने राशिको मान इन्टु धेरै विद्यार्थी हुँदा थोरै दिनमै सकिन्छ, थोरै विद्यार्थी हुँदा धेरै दिनलाई पुग्छ। सम्बन्ध के बुझ्यो? अप्रत्यक्ष। अप्रत्यक्ष भनेर बुझेपछि सुरुको 105 जना विद्यार्थी भागा 105बाट 15 जना घटेर आउने विद्यार्थी, 83बाट 23 घटाउँदा कति हुन्छ? 0 0 60, 60 इन्टु 105 भागा 105बाट 15 घट्दा 90, 0 र 0 कति त गयो, 0 र 0 कति गयो, 3 दुना 6, 3 तिया 9, फेरि 3ले कट्छ यसलाई, 3 एकाने 3, 3 तिया 9, 10बाट 9 को 1 बच्यो, 15 भयो, 3 पञ्चे 15, 35 दुना 70, बाँकी खाना 70 दिनलाई पुग्छ। बाँकी खाना कति दिनलाई? 70 दिनलाई पुग्छ। ख्याल गर्नुहोस् त, बाँकी खाना 70 दिनलाई पुग्छ है त। एउटा बनाउनुहोस् यस्तै खालको 10 नम्बर, यस्तै यस्तै जस्तो खालको एउटा बनाइहेर्नु न, एउटा बनाइहेर्नु न, थाहा भइहाल्छ। 10 नम्बर यहाँ के भन्छ भने यहाँ 360 जना सिपाही भएको ब्यारेकमा, 360 जना सिपाही भएको ब्यारेकमा, 360 जना सिपाही भएको ब्यारेकमा 87 दिनलाई पुग्ने खाना थियो। 87 दिनलाई पुग्ने खाना थियो। 87 दिनलाई पुग्ने खाना थियो। खाना थियो। 15 दिनको अन्त्यमा, 15 दिनको अन्त्यमा 120 अरू सिपाही थपिए। 120 अरू सिपाही थपिए भने बाँकी खाना कति दिनलाई पुग्छ? 120 अरू सिपाही थपिए भने बाँकी खाना कति दिनलाई पुग्छ? बाँकी खाना कति दिनलाई पुग्छ?
बाँकी खाना कति दिनलाई पुग्छ अरे? ल बनाउनुहोस् त, यसलाई कति आउँछ हेरौँ। बाँकी खाना कति दिनलाई पुग्छ हेर्नुहोस्। सुरुमा कतिजना थिए, कतिजना थपिए कि छोडे भन्ने कुरा प्रश्न भनेको छ त्यहाँ क्वेसनले, अनि त्यही अनुसार बनाइहाल्नुहुन्छ त। कति आउँदो रहेछ लेख्नुहोस् त हेरौँ। क्यान्सल गर्न जानिएन भन्नुभयो, क्यान्सल गर्ने बानी पार्नुपर्छ है, क्यान्सल गर्ने बानी पार्नुपर्छ। 54 भनेर निकाल्नुभयो हो। हिजो हाम्रो क्लास भएको थिएन, हिजो भएन नि क्लास भन्नुहुन्छ, भएन हिजो किन? 54 निस्क्यो भन्नुहुन्छ, हेरौँ न हो कि होइन। 54 त भन्नुभयो, 54 दिन भन्नुभयो, हेरौँ न, चेक गरौँ। ल 54 भनेपछि चेक गरौँ न, निकालेको सही हो कि होइन। हेरौँ यहाँ के रे त, त्यो अघि नकै बाटो त हो नि, सेम त्यही बाटो हो। अब कति दिनलाई पुग्छ भनेपछि अब यो कति दिन, 87 दिन मध्येबाट 15 दिन घटेपछि यो पत्ता लगाउनु पर्ने राशिको मान दिन हो। 15 दिन किन घटाएँ? 15 दिन अन्त्य भएको हुनाले। अब खाना पुग्ने दिन र सिपाही सङ्ख्याको सम्बन्ध अप्रत्यक्ष, किनभने धेरैजना सिपाहीले खाँदा थोरै दिनमै सकिन्छ रासन, थोरै सिपाहीले खायो भने धेरै दिनलाई पुग्छ। अप्रत्यक्ष भएको हुनाले सुरुको 360 जना अपन 360 जनामा 120 जना अरू थपिदियो, 320 जना, 360 जनामा 120 जना अरू थप्यो, 87बाट 15 घट्नुहोस्, 72 भयो। 72 इन्टु 360 भागा जोडौँ, 0 0 36 र 12 जोडा 48, 480, 0 0 कटी त गयो नि। यसलाई पनि 12ले कट्छ, यसलाई पनि 12ले, 12 तिया 36, 12 चौको 48, 4ले कट्छ यसलाई, 4 एकाने 4, 7बाट 4 घट्यो 3 बाँकी 32, 4 8 32, 18 तिया गुणन गर्नुहोस्, 8 तिया 24को 4 क्यारी ओभर 2, 3 एकाने 3 प्लस 2ले 5, 54 डेज भनेर यसरी एन्सर आयो। यति पत्ता लगाउनलाई कसैले गाह्रो पर्यो र परेन नि पक्कै पनि। तालिका बनाएर गर्नुभन्दा यसरी सिधै निकाल्दा टाइम बच्छ। यदि तालिका बनायो भने चाहिँ हाम्रो के हुन्छ, एउटा कोलममा सिपाही सङ्ख्या र अर्को कोलममा खाना पुग्ने दिन, सिपाही सङ्ख्या अनि खाना पुग्ने दिन भनेर राख्छौँ। यसरी तालिका बनाउँछौँ। 360 जना सिपाहीलाई 87 दिनलाई पुग्ने थियो भनेको मध्येमा 15 दिन अन्त्य भइसकेपछि 72 दिनलाई 360 जनामा 120 जना अरू थपेपछि 480 जनालाई एक्स दिन भनेर मानेर गर्नुपर्ने हुन्थ्यो तालिका बनाउँदा त। तर यसरी गर्दा टाइम लाग्छ। एक्स अपन 72 is equals to अप्रत्यक्ष सम्बन्धमा उल्टो डिरेक्सन 360 भागा 480। आखिरमा के रूपमा आयो त? त्यही एक्स is equals to यो 72 उता क्रस गुणमा गइगयो, 360 भागा 400। सिधै यही रूपमा आएन त, हेर्नुहोस् त, सिधै यो गर्नु टाइम बच्छ नि त, सिधै यहीँ पुग्न सकेपछि टाइम बच्यो। यसरी तालिका बनाएर गर्दा टाइम लाग्ने भयो, बुझ्नुभयो?
तालिका बनाएर गर्दा तपाईँलाई टाइम बढी लाग्ने भएको हुनाले तालिका बनाउनुभन्दा सिधै एन्सर निकाल्नपट्टि लाग्ने है त। ल अर्को नेक्स्टमा जाउँ। यो भयो रासन सम्बन्धीका आयो भने गर्ने। अब समय र कार्यकै टाइपहरूमा जाउँ न। यो तुलना गर्न त जान्नु पर्यो, त्यही हो, जुन प्रश्न आए पनि तुलना गर्न जान्नु पर्यो। योभन्दा अघिल्लो प्रश्नहरूमा हामीले तुलना गरे जस्तै अघिल्लोहरूमा नि त हामीले तुलना गऱ्यौँ नि, तुलना गऱ्यौँ, यसरी कम्पेरिजन गऱ्यौँ, प्रत्यक्ष हुन्छ या अप्रत्यक्ष, त्यही अनुसार तुलना गर्दै निकाल्नुपर्ने। अब समय र कार्यका टाइपहरूमा जाउँ न। समय र कार्यका टाइपमा यदि एमसिक्यू सोध्यो भने त्यत्तिको धेरै भित्रभित्र पुगेर सोध्दैन, सर्फेसली सोध्ने हो। कस्तोसम्म सोध्छ त्यस्तोसम्म हेरौँ। 11 नम्बर क्वेसन यहाँ के भन्छ भने ए र बीले कुनै काम, ए र बीले कुनै काम क्रमशः, ए र बीले कुनै काम क्रमशः के त यहाँ ए र बीले कुनै काम क्रमशः 45 दिनमा र 45 दिनमा र 30 दिनमा गर्न सक्छन्। 45 दिनमा र 30 दिनमा गर्न सक्छन् भने, दुवै सँगै मिलेर, दुवै सँगै मिलेर सो काम, दुवै सँगै मिलेर सो काम कति दिनमा गर्न सक्छन्? दुवै सँगै मिलेर सो काम कति दिनमा गर्न सक्छन्? प्रश्न लेखेको है पहिला मैले, त्यसपछि एन्सर निकाल्नेपट्टि जाउँला। 12 नम्बर पनि एउटा क्वेसन लेख्छु अनि अगाडि बढौँ। पी र क्यूले कुनै काम क्रमशः 36 दिन र 60 दिनमा, 36 दिन र 60 दिनमा गर्न सक्छन् भने, 36 दिन र 60 दिनमा गर्न सक्छन् भने दुवै सँगै मिलेर, दुवै सँगै मिलेर 15 दिनमा, दुवै सँगै मिलेर 15 दिनमा सो कामको कति भाग काम पुरा हुन्छ? सो कामको कति भाग काम पुरा हुन्छ? सो भागको कति भाग काम पुरा हुन्छ? सो भागको कति भाग काम पुरा हुन्छ? हेर्नुहोस् यहाँ, ए र बीले कुनै काम क्रमशः 45 दिनमा र 30 दिनमा गर्न सक्छ, दुवै सँगै मिलेर कति दिनमा गर्न सक्छन्? प्रश्न बुझ्नुहोस्। ए र बीले कुनै काम क्रमशः 45 दिनमा र 30 दिनमा गर्न सक्छन्, दुवै सँगै मिलेर कति दिनमा गर्न सक्छन्? प्रश्नको कुरा बुझ्नुहोस्। के भनेछ प्रश्नले? एले 45 दिनमा, बीले 30 दिनमा, दुवै सँगै मिलेर कति दिन? अब के बुझ्नुपर्छ भने जब दुईजनाले काम गरेका छन् भने, जब दुईजनाले काम गरेका छन् भने, जब दुईजनाले काम गरेका छन् भने दुवै मिलेर, हेर्नुहोस् यहाँ, दुवै मिलेर एक काम सक्ने दिन, दुवै मिलेर एक काम सक्ने दिन निकाल्ने मेथड हेर्नुहोस् है। एलसिएम मेथडहरू भन्दा नि यसरी गर्दाखेरि पनि हुन्छ। दुवै मिलेर एक काम सक्ने दिन निकाल्नको लागि जब दुईजनाले काम गरिरहेछन् भने दुवै मिलेर एक काम सक्ने दिन निकाल्नलाई A into B upon A plus B, एले काम सक्ने दिन इन्टु बीले काम सक्ने दिन, एले काम सक्ने दिन इन्टु बीले काम सक्ने दिन डिभाइड बाई एले काम सक्ने दिन प्लस बीले काम सक्ने दिन। दुईजना मानिसले काम गरिराखेको बेलामा दुईजना मिलेर एक काम सक्ने दिन निकाल्नलाई A into B upon A plus B, A into B upon A plus B. बुझ्नुहोस्, ए इन्टु बी भन्नाले 45 इन्टु 30 भागा 45 इन्टु 30 भागा 45 प्लस 30 जोड्नुहोस् त कति आउँछ? 45 प्लस 30 यो 5 75 भएको मुखेले जोड्ने। A into B upon A plus B, एले काम सक्ने दिन इन्टु बीले काम सक्ने दिन डिभाइड बाई एले काम सक्ने दिन प्लस बीले काम सक्ने दिन। अब क्यान्सल गर्ने, यसलाई पनि 15ले कट्छ, यसलाई नि 15ले, 15 पञ्चे 75, 15 दुना 30, 5 नौवा 45, 9 दुना 18 दिन। एन्सर आयो 18 दिन। एन्सर कति आयो अरे? 18 दिन आयो। किन बुझ्नुहोस्, जब दुईजनाले काम गरिरहेका छन् भने दुवै मिलेर एक काम सक्ने दिन निकाल्नलाई A into B upon A plus B, एले काम सक्ने दिन इन्टु बीले काम सक्ने दिन डिभाइड बाई एले काम सक्ने दिन प्लस बीले काम सक्ने दिन। 45 इन्टु 30 भागा 45 प्लस 30 जोड्दा 75, अनि 15 पञ्चे 75, 15 दुना 30, 5 नौवा 45, 9 दुना 18। अब अर्को प्रश्न हेर्नुहोस् त, यसमा पनि के बुझ्नु पर्यो, दुईजनामा पी र क्यूले 36 दिन र 60 दिनमा गर्न सक्छन्, दुवै सँगै मिलेर 15 दिनमा कति भाग काम पुरा हुन्छ? दुईजना मानिसले काम गरे बेलामा दुवै मिलेर एक दिनमा, दुवै मिलेर एक दिनमा सक्ने काम निकाल्नलाई, दुवै मिलेर एक दिनमा सक्ने काम निकाल्ने फर्मुला, यो दुवै मिलेर एक दिनमा सक्ने काम निकाल्नलाई यसको उल्टो पी प्लस क्यू भागा P into Q, P plus Q भागा P into Q, P plus Q divide by P into Q. P plus Q जोडौँ, मुखेले जोडौँ, पी प्लस क्यू 90 र 36 जोड्दा 6 प्लस 0ले 6 नै भयो, 96 डिभाइड बाई 36 इन्टु 60, 36 इन्टु 60। एक दिनमा त्यति गर्न सक्छन् दुवैजना मिलेर, कति दिनसम्म सँगै काम गर्ने रे? 15 दिन। जब एक दिनमा त्यति काम गर्न सक्छन् भने 15 दिनमा इन्टु 15 गरिदिने हो, यहाँ 15 दिनमा इन्टु 15 गर्ने। अब क्यान्सल गरेर एन्सर निकाल्ने, 15 चौको 60, 15 चौको 60, यसलाई पनि 12ले काट्छ, यसलाई पनि 12ले, 12 तिया 36, 12 आठा 96, फेरि काट्छ 4ले, 4 एकानी 4, 4 दुने 8, कति बाँक्यो त? 2/3, 2/3 काम पुरा हुन्छ। दुवै मिलेर 15 दिन काम गर्दा 3 भाग मध्येको 2 भाग काम पुरा हुन्छ, 2/3। त्यसरी पत्ता लगायौँ 2/3। कसरी आयो 2/3 बुझ्नुभयो नि? यसरी 2/3 सही हो। 18 दिन र 2/3 भन्नुभएको एकदम सही। ल अर्को दुईटा क्वेसन गर्नुहोस् त, यसैमा मेटेरै बनाउँछु म तपाईँहरूलाई, यसैमा मेटेर डिजिटहरू लेख्छु, डिजिटहरू चेन्ज गर्छु। यहाँ 45 30 राखियो, अनि 45 30 छ नि हामीसँग, 12 र 13 र 14 भन्नु पऱ्यो होइन, क्वेसन नम्बर 13 र 14 यो पनि चेन्ज गर्छु, त्यसपछि क्वेसन पनि हाल्छ। 13 र 14, 11 12 13 14। यहाँ भन्छ ए र बीले कुनै काम क्रमशः, ए र बीले कुनै काम क्रमशः 60 दिनमा र कति दिनमा भन्छ, 60 दिनमा र 40 दिनमा गर्न सक्छन्, दुवै मिलेर कति दिनमा? पी र क्यूले कुनै काम क्रमशः 45 दिनमा र 60 दिनमा गर्न सक्छन्, दुवै मिलेर कति दिन लगाउने? 45 र 60 भनेको छ, 20 दिन। ल दुवै मिलेर 20 दिनमा सो कामको कति भाग काम पुरा हुन्छ? दुवै मिलेर 20 दिनमा सो कामको कति भाग काम पुरा हुन्छ? बनाउनुहोस्, यसलाई मेट्छु म यहाँ। पहिलोको कति आउँछ, दोस्रो कति आउँछ, एन्सर निकालिहाल्नु स्वाट्टै। एमसिक्यूमा एकदमै त्यो दुःख दिने खालको क्वेसन सोध्दैन भनेर भनिराखेको हो तपाईँलाई, फेरि पत्याउनुहुन्न है। एमसिक्यू हो, धेरै दुःख दिने खालको क्वेसन त किन सोध्थ्यो भन्ने हो। त्यो एमसिक्यू भनेपछि म्याथमा चाहिँ जहिले पनि जेनरल जेनरल खालकै दिइराखेको हुन्छ क्या तपाईँलाई।
अलिक सामान्य नै दिइरहेको छ। एन्सरै निकालिसक्नु दुइटैको ल, धन्यवाद। कति चाँडो निकाल्नु, म क्वेसन लेख्दैछु, एन्सरै आइ त सक्यो त, एन्सरै आइसक्यो त। क्वेसन लेख्दा लेख्दै एन्सर निकाल्नु भएछ। एन्सर सार्न बाँकी छ भन्ने चाहिँ सार्ने होइन नि, सारेर किन बस्ने, हेरेर मात्रै बस्ने। सार्नु यो एमसिक्यूको सार्नुसँग तपाईँलाई उ नै हुन्न कि, सारेर किन बस्ने। ल 13को 24 आयो अरे, 14को पनि निकालिसक्नु भएको छ, दुइटैको निकाल्नु भएको छ। 24 र 7/9 त्यही निकाल्नु भयो भने करेक्ट त भइगयो नि होइन। 24 र 7/9 निकाल्नु भयो, धन्यवाद। 24 र 7/9 हेर्नुहोस् कसरी 24 आयो। यो सिधै कुरा A into B divide by A plus B. एक काम सक्नलाई अब ए इन्टु बी हामीसँग के अरे A into B, A into B 60 into 40 भागा 60 प्लस 40, 60 प्लस 40ले कति भयो त 0, 6 प्लस 4ले 10, 0 0 काट्यो, 0 0 काट्यो, एन्सर 24 आइ त गयो नि, यति सजिलो भयो। हुन त यसरी गरे पनि टाइम त लाग्दैन। एले एक दिनमा सक्ने काम प्लस बीले एक दिनमा सक्ने काम, यो दुईवटाको एलसिएम 60 इन्टु 40 लेखिदिने कि बेसमा, अनि 40 40 प्लस 60, 40 प्लस 60, 40 प्लस 60ले 100, 100 बाई 6 चौको 2400, 0 0 काट्यो, 0 0 काट्यो। एक दिनको काम हो क्या यो, एक दिनको काम 1/24, यो एक दिनको काम एक दिनमा 1/24 काम सक्ने, एक दिनमा 1/24 काम सक्ने भन्नुको मतलब एक काम 24 दिनमा सक्ने, एक दिनमा 1/24 काम सक्ने, एक काम 24 दिनमा सक्ने, एक दिनमा 1/24, एक काम सक्न 24 दिन। एक दिनमा 1/18 आएको थियो भने एक काम 18 दिनमा सक्ने, एक दिनमा 1/15 आएको थियो भने एक काम सक्न 15 दिन भन्ने बुझिन्छ। यो ए प्लस बीले एक दिनमा गरेको काम, एक दिनको एलसिएम 60 इन्टु 40, 40 प्लस 60 जोड्दा 100 भयो, 100 बाई 2400, 1/24, एक दिनको काम 1/24, एक काम 24 दिनमा। तर यसरी गर्दा सिधै भयो। दोस्रो 20 दिनमा कति भाग काम सक्छन् भनेको छ। अब कसरी निकाल्ने? A plus B divide by A into B. A plus B 5 plus 0ले 5 भयो, 6 प्लस 4ले 10, 105 डिभाइड बाई 40 के अरे 45 इन्टु 60 इन्टु 20 दिनसम्म सँगै काम गर्ने। 0 र 0 कटियो। एक दिनको काम A plus B divide by A into B into 20 दिनको काम, 0 र 0 कटियो, 2 एकाने 2, 2 तिया 6, 3ले यसलाई कट्छ, 3 तिया 9, 1 बज्यो, 3 पञ्चे 15, फेरि 5ले गर्छ दुइटालाई, 45 र 35 दुइटैलाई 5ले क्यान्सल हुन्छ नि, 5ले 35लाई 7 पटक काट्यो, 5ले 45लाई 9 पटक, 7/9 कति रे 7/9 भाग काम पुरा हुने रहेछन्, 7/9 भाग काम पुरा हुने रहेछ भनेर बुझ्यो। कन्फ्युजन छ र छैन है, ख्याल गर्नुहोस्, यो गाह्रो केही पनि हुन्न। अब फेरि अरू क्वेसनमा जाउँ न, 15 16, 15 र 16 नम्बर, क्वेसन नम्बर 15 हेर्नुहोस् है त। यहाँ के भन्छ भने यो यहाँ ए को कार्य क्षमता, ए को कार्यक्षमता बी को कार्यक्षमता भन्दा, बी को कार्यक्षमता भन्दा, ए को कार्यक्षमता बी को कार्यक्षमता भन्दा 60% बढी छ। 60% बढी छ, 60% बढी छ, 60% बढी छ। अनि के भन्छ यहाँ भने बीले कुनै काम, बीले कुनै काम, बीले कुनै काम 24 दिनमा गर्न सक्छ भने, 24 दिनमा गर्न सक्छ भने, 24 दिनमा गर्न सक्छ भने एले सो काम कति दिनमा गर्न सक्छ? एले सो काम कति दिनमा गर्न सक्छ? यो क्वेसनलाई विचार गरौँ एकपटक अनि अगाडि बढौँला। कति दिनमा गर्न सक्छ? ए को कार्यक्षमता बी को कार्यक्षमता भन्दा 60% बढी छ। यस्तो चाहिँ एमसिक्यूमा पनि सोधिने सम्भावना हुन्छ। बीले कुनै काम 24 दिनमा गर्न सक्छ, एले कति दिनमा? एले कति दिनमा? हेर्नुहोस् कसरी बनाइन्छ, हेर्नुहोस्। ए को कार्यक्षमता बी को भन्दा 60% बढी छ। के भन्यो त? ए को कार्यक्षमता बी को भन्दा 60% बढी छ। एन्सरै निकालिसक्नुपर्छ कति चाँडो। हेर्नुहोस् के भन्छ क्वेसनले, ख्याल गर्नुहोस् त। ए को कार्यक्षमता बी को भन्दा, ए को कार्यक्षमता बी को कार्यक्षमता भन्दा 60% बढी छ। यसको मतलब तपाईँले के बुझ्नु पर्यो भने बी को भन्दा, कसको भन्दा अरे? बी को भन्दा, बी को भन्दा भनेपछि बीले 100% काम सक्ने समय, बीले 100% काम सक्ने समय, त्यति समयमा एले 160% काम सक्छ भन्न खोजेको। एले 160% काम सक्ने समय, बीले 100% काम सक्ने समय बराबर एले 160% काम सक्ने समय भने हो कि त्यही एउटै समय। टाइम चाहिँ कन्स्ट्यान्ट छ यहाँनिर, काम मात्रै चेन्ज, वर्क मात्रै चेन्ज। वर्कमा चाहिँ चेन्ज भएको छ किनभने कार्य क्षमता भन्ने कुरा आयो। टाइम चाहिँ कन्स्ट्यान्ट हो क्या, समय चाहिँ कन्स्ट्यान्ट, त्यति नै समय। तपाईँले के बुझ्नु पर्यो यहाँ भने बी भन्दा भनेको हुनाले बीले 100% काम सक्ने समय बराबर एले 160% काम सक्ने समय भनेर बुझ्नुहोस्। के बुझ्नुहोस् अरे? बीले 100% काम सक्ने समय बराबर एले 160% काम सक्ने समय भनेर बुझ्नुहोस्। अब बीले 100% काम सक्ने समय त कति दिन हो? 24 दिन हो। बीले 100% काम सक्ने समय 24 दिन हो। 24 बराबर हेर्नुहोस्, अब कुरा सिधै आउँछ, ए इन्टु यो 160% हटाउन 100ले भाग गरिन्छ, 100ले भाग गरिन्छ। 0 र 0 कटियो, 2ले 8 पटक काट्छ, 2ले 5 पटक, यो 5 यता क्रस गुणनमा आयो, 24 इन्टु 5 भयो, डिभाइड बाई 8 चाहिँ भागमा गयो, 8ले 3 पटक, 3 पञ्चे 15, एले 15 दिनमा काम सक्छ। एले कति दिनमा? 15 दिनमा। ख्याल गर्नुहोस्, के कुरा ख्याल गर्नुभयो भने बीले 100% काम सक्ने समयमा एले 160% काम सक्छ त्यति नै समयमा, किनभने ए को कार्यक्षमता बी को भन्दा 60%ले बढी छ। बी को भन्दा, के भन्दा? बी को भन्दा भनेको हुनाले बीले जब 100% काम सक्ने समय हुन्छ त्यति समयमा एले 160% सक्छ। 60%ले कम भनेको थियो भने 40% काम सकिया हुन्थ्यो। 100% भन्दा पनि 60% बढी सक्ने भएर 160% भयो। यो 24 दिन छ बीले काम सक्ने दिन बराबर ए इन्टु 160% हटाउन 100ले भाग, 0 0 काट्यो, 2ले 8 पटक 5 पटक इन्टु 5 भाग 8, यसले हामीलाई 15 दिन भनेर दिइहाल्यो। कन्फ्युजन छ र छैन?
एउटा यस्तै गर्नुहोस् त, यसैमा मेटेर गर्दा भइगयो ल, किन अर्को क्वेसनमा लेखेर बस्नु, यसैमा मेटेर गरौँ न। 16 नम्बर क्वेसन, कति नम्बर रे? 16 नम्बर क्वेसन, प्रश्न नम्बर 16, 16 नम्बर क्वेसन। यहाँ के भन्यो भने ए को कार्यक्षमता बी को भन्दा, ए को कार्यक्षमता बी को भन्दा, पख्नुहोस् लेख्छु म, ए को कार्यक्षमता बी को भन्दा कतिले कम छ लेख्नुपर्छ, बढी होइन कम छ। अनि फेरि बीले नै लेखिदियो, ए को कार्यक्षमता बी को भन्दा कति प्रतिशतले कम छ त? 20 प्रतिशतले कम छ भन्ने हो। 20 प्रतिशतले कम छ। बीले कुनै काम 40 दिनमा गर्न सक्छ, एले कति दिनमा? एले कति दिनमा? एले कति दिनमा? ल बनाउनुहोस्, कति आउँछ हेरौँ। कति दिन निकाल्नु भयो अरे? ल एन्सर निकाल्नु भयो कति रे? 50 डेज। ल धन्यवाद सबैलाई। 50 डेजै हो एन्सर आउनु पर्ने, 50 डेज। यो बनिहाल्यो होइन। हेर्नुहोस् के छ त कुरा, त्यसै गरी निकाल्नु भयो सिधै कुरा। यहाँ के बुझ्नुभयो त? बीले 100% काम सक्ने टाइममा एले 80% मात्रै सक्ने भयो, किनभने 20%ले कम, एले 80% सक्ने भयो। अब यो बीको 100% भनेको कति दिन हो त? 40 दिन। 40 बराबर ए इन्टु यो प्रतिशत हर्न 100ले भाग भएको छ, 0 0 काटियो। अब यो क्रस गुणनमा आयो, 40 इन्टु 10 भागा 8 is equals to ए। एलाई बढी दिन किन लाग्यो? उसको कार्यक्षमता कम छ। योभन्दा अघिल्लो प्रश्नमा चाहिँ एलाई कम दिन लागेको थियो, किनभने उसको कार्यक्षमता बढी हो। 8 पञ्चे 40, 5 दशम 50, यसरी 50 भनेर हामीले पत्ता लगायौँ है त। ल यसरी बनाउँदै जान सक्छौँ। टाइम एन्ड वर्कका पनि धेरैवटा टाइप हेर्नु पर्दैन एमसिक्यूमा, थोरै टाइपहरू हेरे हुन्छ। बाँकी बचेको भोलि हेर्छौँ र भोलि नयाँ टपिक पनि पढ्छौँ है त। ल आजलाई यति नै गरौँ र भोलि कमिसन र कर भन्ने छोटो टपिक पढ्छौँ, एकदमै छोटो, सकेसम्म भोलि नै सकिन पनि बेर छैन। यो टाइम एन्ड वर्कको सकेर भोलि नै त्यो टपिक पनि सकिन सक्छ होला सायद है त। ल आजलाई यति नै गरौँ, सबैलाई गुड नाइट।